ब्राह्मणहरूलाई इरानबाट आएको, युरेसियाबाट आएको लगायतका कुराहरू किन गरिन्छ? ब्राह्मण यो सम्पूर्ण ब्रह्माण्डकै सबैभन्दा प्राचीन बीज हो। तर यति प्राचीन र यति ऐतिहासिक सभ्यता बोकेको ब्राह्मण समुदायलाई यति बेला तिमीहरू विदेशी हौ, तिमीहरू शरणार्थी हौ भनेर किन हेप्ने गरिन्छ? यसको मुख्य कारण भनेको दुईटा छ, त्यो पनि तपाईँहरूलाई म बताउन चाहन्छु। पहिलो भनेको राजनैतिक कारण र दोस्रो भनेको धर्मान्तरणको कारण। अब राजनैतिक कारणै म तपाईँहरूलाई बताउन चाहन्छु उदाहरणसहित। सन् 1989मा तामिलनाडुको तन्जावुर भन्ने स्थानमा एउटा घटना घटेको थियो। त्यो घटनामा के भएको थियो भन्दाखेरि केही कथित निम्न वर्गका व्यक्तिहरूले ब्राह्मणहरूलाई सार्वजनिक हमला गरेर ब्राह्मणहरूको जन्यौ काटेर फालिदिएका थिए। जब यो घटना सबैतिर फैलियो, एक तामिल पत्रिका कल्कीले त्यस समयका तामिलनाडुका मुख्यमन्त्री करुणानिधिलाई भेटेर यसबारे प्रश्न गरेको थियो। प्रश्न के थियो भन्दाखेरि कुनै एक वर्गले अर्को वर्गलाई आक्रमण गर्दाखेरि सरकार कसरी मौन रहन सक्छ? यसमा सामेल भएका व्यक्तिहरूलाई सरकारले किन कारबाहीको दायरामा ल्याएको छैन? नागरिकहरूको रक्षा गर्नु के सरकारको कर्तव्य होइन भनेर पत्रकारहरूले यो प्रश्न गर्दाखेरि मुख्यमन्त्री करुणानिधिले बडा ताजुब लाग्ने उत्तर दिएका थिए। उनको उत्तर थियो, प्रहरीले कारबाहीलाई अगाडि बढाइरहेको छ, तर उनीहरू अल्पसंख्यक छन्, अल्पसंख्यकको यो कर्तव्य हो कि बहुसंख्यकको भावनाको सम्मान गर्नु। यति भनेर मुख्यमन्त्री गए। यसको मतलब मुख्यमन्त्रीले ब्राह्मणहरूलाई नै झन् दोषी देखाइदिए। अचम्म होइन? राजनीतिको कूटनीति के हो भन्दाखेरि बहुसंख्यकको भोट लिनको लागि अल्पसंख्यकको व्यवस्था गर्ने गरिन्छ।